काठमाडौँको विकासमा मेयर बालेन शाहको योगदानलाई देख्दाखेरि अब चाहिँ यस्तो लाग्छ कि काठमाडौँ मात्र होइन, सिङ्गो देशै विकसित हुन थाल्यो। देश र जनताका लागि प्रतिबद्ध भएर लागि पर्ने मेयर बालेन शाहले पछिल्लो समय एकपछि अर्को चमत्कार गर्दै गएका छन्। उनले काठमाडौँलाई मात्र होइन, सिङ्गो देशको विकास गर्नका लागि दिनरात खटिरहेका छन्। उनलाई विश्वका मानिसहरूले समेत सम्मान गर्न थालिसकेका छन्। विश्वभरमा छरिएर रहेका नेपालीहरूले त बालेन शाहलाई सधैँ सम्मान गरि नै रहेका थिए। उनलाई सम्मान गर्नुमा उनको लोकप्रियता भन्दा पनि बढी उनको कामलाई देखेर सबै मानिसहरूले सम्मान गरिरहेका छन्, उनको प्रशंसा गरिरहेका छन्। काठमाडौँको विकासलाई तपाईँले यति बेला देख्दाखेरि पुरै परिवर्तन भयो भनेर हामीले भनेका होइनौँ। काठमाडौँकै जनता र सिङ्गो देशभरबाट काठमाडौँ आउने जनताहरूले भनिरहेका छन्। त्योभन्दा पनि बढी विदेशमा रहेका नेपालीहरूले समेत काठमाडौँ पहिलाभन्दा धेरै परिवर्तन भइरहेको छ भनेर भनिरहेका छन्। तपाईँलाई चाहिँ बालेन शाहले गरेका यी कामहरू कस्तो लाग्यो? पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन नबिर्सनुहोला। बालेनले गरेका यी कामहरू मन परिरहेको छ भने good luck Balen, keep it up Balen, go ahead Balen, nice Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। आउनुहोस् न आज खुसीको, आउनुहोस् न आज हामी रमाइलो कुरा गर्छौँ। आज हामी खुसी हुने र मनै आनन्दित हुने कुराकानी गर्नेछौँ। कति समय हामी नराम्रो कुरा मात्र हेर्नु, कति अरूका नराम्रा भनाइ र नराम्रो भिडियोहरू मात्र हेर्नु। जताततै भ्रष्टाचार नै भ्रष्टाचार छ, जताततै बेथिति छ, दुर्व्यसनी छ, तर काठमाडौँमा अहिले त्यस्तो छैन। काठमाडौँ अब परिवर्तनको सङ्घारमा अघि बढिसकेको छ। आज हामी बेथिति भ्रष्टाचार भन्दा पनि फरक कुराहरू र रमाइला कुराहरू गर्नेछौँ। हामी नेपालीलाई खुसी हुनका लागि र रमाउनका लागि त्यति ठुल्ठुला कुराहरू केही पनि चाहिँदैन। ससाना कामहरू भयो भने पनि नेपालीहरू खुसी हुन्छौँ र तिनै ससाना कामहरूले ठुल्ठुला कामको परिणाम दिन्छन् र ठुला काम गर्ने सङ्केत पनि दिन्छन्। विश्वभरका नेपालीहरूमा एउटा खुसीको खबर यति बेला तपाईँले देखिरहनु भएको छ। काठमाडौँमा मेयर बालेन शाह आइसकेपछि काठमाडौँ महानगरपालिका परिवर्तन गर्नका लागि उनले राम्रा राम्रा नीति र योजनाहरू लिएर आइसकेका छन्। तिनै नीति र योजना अन्तर्गत अहिले बालेन शाहको टिम निरन्तर लागि परेको छ काठमाडौँ परिवर्तन गर्नका लागि। मेयर बालेन शाहले काम मात्र गर्दैनन्, जनताहरूबाट सल्लाह सुझावहरू पनि लिने काम गरिरहेका छन्। सहभागितामूलक नीति तथा कार्यक्रममा सुझावका लागि आह्वान भन्दै महानगरपालिकाले सूचना समेत जारी गरेर सारा नेपाली जनताहरूका सल्लाह र सुझावहरू लिने काम गरिरहेको छ। यति बेला काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081 र 82 को नीति तथा कार्यक्रम र बजेटलाई नागरिक केन्द्रित र सहभागितामूलकमा आधारित रहेर महानगरपालिकाले सुझाव सङ्कलनको प्रयास थालेको छ। स्थानीय सरकारले बनाउने नीति तथा कार्यक्रमले सबैलाई समेट्न सकियोस् र पारदर्शी होस् भन्ने हेतुले यो विधि अपनाइएको हो भनेर महानगरपालिकाका जानकार व्यक्तिहरू भन्ने गरेका छन्। महानगरले आगामी दिनमा के कस्ता किसिमका नीति तय गर्नुपर्ला, यहाँ दिएका शीर्षकमा रहेर यहाँहरूले परिकल्पना गर्नुभयो भने योजना र सुझावहरूको विवरण 2081 साल जेठ 9 गतेभित्र यस प्रणाली वा इमेलमा तपाईहरूले पठाउन सक्नुहुन्छ भनेर महानगरपालिकाले नोटिस समेत जारी गरेर यति बेला काठमाडौँको विकास र परिवर्तनमा निरन्तर जनतासँग प्रत्यक्ष रूपमा जोडिनका लागि लागि परेको छ। त्यति मात्र नभएर महानगरपालिकाको हटलाइन फोन नम्बर 1180 मार्फत काठमाडौँ महानगरपालिकामा स्वयं उपस्थित भएर समेत सल्लाह र सुझाव इच्छुक व्यक्तिहरूले दिन सक्नुहुन्छ भनेर भनिरहेका छन् काठमाडौँ महानगरपालिकाले। यहाँबाट पनि बुझ्न सकिन्छ कि काठमाडौँ महानगरपालिका एक्लै चलेको छैन, उसलाई राम्रा र जान्ने बुझ्ने मानिसहरूको आवश्यकता छ। व्यावहारिक शिक्षा पनि बालेन शाहले अलि प्राथमिकताका साथ अगाडि बढाइरहेका छन्। रोजगार र सिपमूलक तालिमहरूमा बालेन शाह अग्रस्थानमा आउँछन्। त्यसैले त विश्वभरका नेताहरूले मेयर बालेन शाहबाट केही सिक्नुपर्छ भनेर उनलाई धेरै देशहरूमा आमन्त्रण समेत गरिरहेका छन्।
जसको ज्वलन्त उदाहरण यति बेला मेयर बालेन शाह फ्रान्समा भ्रमण गरिरहेका छन्। मेयर बालेन शाह यति बेला फ्रान्सको भ्रमणमा छन्। उनले त्यहाँबाट धेरै कुराहरू ल्याएर सिक्छन् भन्नेमा तपाईँ हामी ढुक्क भएर बस्दा फरक पर्दैन। बालेनले गरेका यी कामहरू र यस्ता कामहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ? पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोस् है। काठमाडौँका मेयर बालेन शाहले चाहिँ पक्कै पनि जे गर्छु भनेका थिए त्यसलाई पुरा गर्दै अगाडि बढे। त्यसैले पनि उनीप्रतिको विश्वास चाहिँ अत्यन्त धेरै छ अहिले र उनलाई सबैजनाले सम्मान गर्नुको प्रमुख कारण भनेकै उनले जे बोलेका थिए त्यसलाई प्रमाणित गर्दै गए, उनले जे भनेका थिए त्यसलाई व्यवहारमा लागू गर्दै गए। चुनावका बेला घोषणापत्रमा भनेका कुराहरू बालेनले पुरा गर्दै गए, काम गरेर उनले देखाउँदै गए। घोषणापत्र अर्थात् बाचापत्र जे भने पनि बालेन शाहले त्यसलाई प्रमाणित गरे, लागू गरे र कामलाई निरन्तर अगाडि बढाए। उनले कुनै समय अर्थात् चुनावको बेला भनेका थिए, मैले घोषणापत्रमा लेखेका कुराहरू कम छन्, अझ म निर्वाचित भइसकेपछि त्योभन्दा पनि बढी काम गर्छु। मैले घोषणापत्रमा छुटाएका कुराहरूलाई पनि चुनाव पछाडि यदि मैले जितेँ भने समावेश गर्दै अगाडि बढ्छु। हो, त्यही अनुसार बालेन शाह लागेका छन्। अहिले उनले गरिरहेका कामहरूमा कतिपय कुराहरू घोषणापत्रमा लेखिएका कुराहरूभन्दा पनि फरक कुराहरू गरिरहेका छन्, फरक कामहरू र अझ राम्रो कामहरू गरिरहेका छन्। जनताको मन लोभ्याउने कामहरू, जनताको मन जित्ने खालको कामहरू गरिरहेका छन्। रोजगारीका लागि बालेन शाहले तालिम दिइरहेका छन् र काम गर्ने मानिसहरूका लागि अझ दक्ष बनाउनका लागि, अझ सिपमूलक बनाउनका लागि पहिला सिप सिकाउने र तिनै मानिसहरूलाई काममा लगाउने कामको सुरुवात चाहिँ नेपालकै सबैभन्दा पहिलोचोटि बालेन शाहले गरेका छन्, जुन घोषणापत्रमा नलेखिएको पनि हुन सक्छ, तर उनले त्यसलाई प्रमाणित गर्दै गए। हुन त राम्रै कामहरू गरिरहेका छन् र राम्रै बाचा कसम पनि खाएका थिए चुनावभन्दा अगाडि र जे बाचा गरेका थिए त्यसलाई पुरा गर्दै अगाडि बढिरहेका छन्। त्यति मात्र नभएर फुटपाथ व्यवस्थापनदेखि पार्किङ व्यवस्थापनसम्मका कामहरूमा बालेन शाहलाई अरू कसैले भेट्दैन। फोहोर मैला व्यवस्थापनमा त उनी अग्रस्थानमा नै छन् भन्दा फरक पर्दैन। देश र जनताका लागि जहिले पनि वफादार भएर काम गर्ने बालेन शाह सधैँ चर्चाको शिखरमा छन्। तपाईलाई पनि थाहा छ होला, बालेनको चर्चा नभएको दिनै नहुँदैन। उनी हरेक कुरामा चर्चाको शिखरमा हुन्छन्। उनले लेखेका केही स्ट्याटसले गर्दा पनि उनी चर्चाको शिखरमा छन्, तर स्ट्याटस भन्दा पनि बढी कामले गर्दाखेरि उनी विश्वमै चर्चित छन्। विश्वकै मानिसहरूले पनि बालेनप्रतिको आशा चाहिँ राखेका छन् र बालेन जतिको नेता चाहिँ देशमा चाहिन्छ, एकजना चाहिँ आवश्यकता पर्दछ भन्ने कुराहरू पनि गर्ने गर्छन्। काठमाडौँमा मात्र होइन, सिङ्गो देशभरका मानिसहरूले समेत बालेनको प्रशंसा गर्छन्। बालेनले गरेका कामहरूमा साथमा सहयोग गरिरहेका छन् र उहाँ जतिको नेता चाहिँ अब हामीलाई चाहियो भन्न थालिसकेका छन्। जनताहरूले बुझ्न थालेका छन्, अब चाहिँ नराम्रोलाई होइन राम्रोलाई छान्नुपर्छ। आखिर भोट हाल्नका लागि मात्र होइन, भोट हालिसकेको मान्छेले अर्थात् मैले भोट हालेको मान्छेले चाहिँ मेरा लागि मात्र होइन समाजका लागि राम्रो काम गरोस् भन्ने अपेक्षा चाहिँ अब नेपाली जनताले राख्न थालेका छन्। पहिला पहिला जनताहरू पैसामा बिक्थे, मासु भातमा बिक्ने जनताहरू अहिले काम र दक्षतामा बिक्न थालेका छन् र अब चाहिँ इच्छा शक्ति र दिमागमा मानिसहरू बिक्नुपर्छ। उनले गरेको काम कस्तो छ, उनी कतिको दक्ष छन् र कतिको काम गर्न सक्ने सक्षम र दक्ष छन् भन्ने कुरा चाहिँ बुझे भने नेपाली जनताहरूले अब पक्कै निकास पाउनेछन्। एक दिनका लागि होइन, वर्षौँसम्मका लागि उहाँहरूले भविष्यका लागि सोच्नुभयो भने चाहिँ देश विकास गर्नलाई धेरै समय लाग्दैन। देशमा राम्रो कामको सुरुवात गर्नका लागि ठुल्ठुलो कामहरू केही गर्नु पर्दैन, ससाना कामहरू मात्र गर्ने हो भने पनि देश राम्रो हुन्छ। सुशासनलाई व्यवस्थित गर्ने हो, सुव्यवस्था कायम गर्ने हो र विधिको शासनलाई लागू मात्र गर्न सक्यो भने देश आफै बन्छ, किनकि नेपाल आफै बनिसकेको छ।
यसलाई व्यवस्थापन मात्र गर्न बाँकी छ नेपाललाई। त्यसैले पनि व्यवस्थापन राम्रो गर्न सक्ने मान्छे र व्यवस्थापन गर्न सकिने दक्ष व्यक्तिलाई चाहिँ हामीले नेता बनाउने हो भने अब धेरै समय लाग्दैन, अब निकै गाह्रो पनि छैन। अब विकासको सुरुवात भएको छ, राम्रो काम गर्ने मानिसहरूको उदय हुन थालेको छ नेपालको राजनीतिमा पनि। अब नराम्रो गर्नेहरू आफै हराउँदै जान्छन् र राम्रो काम गर्नेहरू आफै अगाडि बढ्दै जान्छन्। बस उनीहरूको कुरा हो यदि राम्रो गर्ने या नराम्रो काम गर्ने भन्ने। यदि उनीहरूले नराम्रो काम गरे भने पक्कै पनि आफै सकिएर जान्छन्, तर राम्रो काम गरे भने उनीहरू आफै अगाडि आउँछन्। अब नेपाली जनताले पनि बुझ्नुपर्ने दिन चाहिँ आएको छ, नेपाली जनताले बुझ्नुपर्ने समय चाहिँ आएको छ। कतिको गर्न सक्छ, कतिको जान्न सक्छ र आफ्नो लागि कति गर्न सक्छ, जनताको लागि कति गर्न सक्छ भन्ने कुरा चाहिँ अब छुट्याउने काम चाहिँ नेपाली जनताको हो, तपाईँ हामी सबैजनाको हो। हामी सबैजनाले राम्रो मानिसलाई मात्र छनौट गर्ने हो र राम्रो काम गर्ने मान्छेलाई चाहिँ चुनावमा अगाडि लैजाने हो भने अबको दिनमा विकास गर्नका लागि धेरै समय लाग्दैन।